सर्वप्रथम त म हाम्रो टिमलाई हामीले अथवा अरू कसैले अथवा प्रधानमन्त्रीजीले नै भनौँ शुभकामना दिँदाखेरि तपाईहरूले प्रेसर ठान्नु हुँदैन र ठान्नु पनि हुन्न जस्तो लाग्छ। हामीले अहिले दिएको शुभकामनाले तपाईँहरूको खेल कौशललाई चाहिँ सहयोग पुगोस् र अघि मास्टरज्यूले भन्नुभएको जस्तो पेनल्टी भइहाल्यो भने सबैले हान्नु, 11 जना हान्छौँ भनेर भन्नु पर्यो है। अब मिडियामा जे कुरा आइरहेछ त्यो चाहिँ सत्य नहोस् भन्ने कामना छ, भन्ने सोच्छु। जुन कुरा अहिले मुख्य प्रशिक्षकले बोलेका कुराहरू भनेर मिडियामा आइरहेछ हाम्रो सिनियर टिमको, त्यो सत्य नहोस् भन्ने मलाई लागिरहेछ। किनभने उहाँ जतिको एउटा व्यावसायिक प्रशिक्षकले त्यतिसम्मको कुराहरू गर्दाखेरि टिमलाई, संस्थालाई, खेलाडीलाई, प्रशिक्षक स्वयं उहाँलाई त्यसको चाहिँ सकारात्मक भन्दा नकारात्मक ऊ हुन जान्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि त्यो होइन होला, त्यो कसैले बोलेको झुक्किएर नाम मिलेको होला भन्ने लाग्छ मलाई। त्यसैले गर्दाखेरि फेरि अब यो उसमा पनि, यो अन्डर 20को यो टुर्नामेन्टमा पनि फेरि प्रशिक्षकहरूलाई यो नलागोस् कि हामीले चाहिँ फ्रेन्डली म्याच खेलायौँ न अरू अरू देशभन्दा बेसी। खेलाडीहरूलाई पनि यो नलागोस् कि हामीले चाहिँ एन्फाले केही पनि गरेन भन्ने कुराहरू नलागोस्, किनभने हामीले संस्थाले सकेको गरिरहेछौँ। यो कुरामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हामीले भनेको कुरो सत्य हो भन्ने लाग्छ कि लाग्दैन, तपाईँहरू मनन गर्नुहोस्। र मेरो सुझाव प्रमुख प्रशिक्षकज्यूलाई चाहिँ तपाईँले आफ्नो टिमको क्याप्टन यहीँदेखि बनाएर तोकेर जिम्मेवारी दिएर लानुहोस्, ताकि त्यहाँनिर गएर इन्दु बहिनीले नाम माग्दाखेरि होइन ढिलो गरेर मलाई यहाँनिर युजलले फोन नगरोस् कि दाइ टिमको नाम लिस्ट अझै आएन र मैले फेरि इन्दु बहिनीलाई बहिनी नाम छिटो गर न गर्नु नि भनेर चाहिँ फेरि तपाईँसँग डराएर होइन तपाईँ चाहिँ इन्दु बहिनीलाई हेर्नै मन नपराउने, बोल्नै मन नपराउने, छेउै नपरोस् भन्ने, अनि इन्दु बहिनीले चाहिँ सन्देश अथवा किरणलाई चाहिँ नाम लिस्ट माग्नुपर्ने अवस्था नआओस्। मेरो चाहिँ यही शुभकामना दिन्छु। होइन, हामीलाई के विश्वास छ भने यो टिमले यो प्रतियोगिता जित्नेछ भन्ने विश्वास छ। नानीहरूलाई मजाले मन खोलेर खेल्नुहोस्, कसैको दबाबमा पनि नआई खेल्नुहोस्। कसैले दबाब दिन्छ भने मलाई भन्नुहोस्, आफ्नो खेल खेल्नुहोस्। होइन, अनि प्रशिक्षकलाई मेरो सुझाव, आफूभन्दा बलियो टिमसँग खेल्दाखेरि चाहिँ तपाईँले चाहिँ परीक्षण चाहिँ नगरिदिनुहोस्। तपाईँलाई लाग्छ होला मेरो यो टिम भन्दाखेरि अर्को टिम बलियो छ, भन्ने बित्तिकै कहाँ कहाँ आफूले अनुभवी खेलाडीहरू राख्नुपर्छ, कहाँ कहाँ कसकसलाई चेक गर्नुपर्छ, मेन टु मेन चेक गर्नुपर्छ, रणनीति कति कतिखेर कहाँ कहाँ चुक्दाखेरि कसरी कसरी त्यो रणनीति परिवर्तन गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रशिक्षकले पक्कै पनि राम्रो तरिकाले जानेको हुनुहुन्छ। र प्रशिक्षण नयाँ खेलाडीहरूलाई अथवा कस्तो कस्तो खेलाडीहरूलाई कति कतिखेर अनुभव, उनीहरूको अनुभवमा गराउँदै लाने कुराहरू चाहिँ गुरुले जानेको हुनु पर्यो। अनि मेरो सुझाव, मेरो चाहिँ मुख्य प्रशिक्षकज्यूलाई नै मेरो सुझाव छ, सहायक प्रशिक्षकज्यूहरूले दिएको सुझाव पनि तपाईँले सुनिदिँदाखेरि टिमको लागि राम्रो हुन्छ, राम्रो हुन्छ। त्यसैले सहायक प्रशिक्षकज्यूहरूले पनि निर्धक्क भएर सुझाव दिनुहोस्। टिम म्यानेजरलाई बाहिर नराखिदिनुहोस्, टिमभित्रकै हो। इन्दु, तिमी बाहिर जाने, यहाँ तिम्रो काम छैन भनेर चाहिँ त्यसरी नभनिदिनुहोस्। अब यो टिमको सेनापति नै गुरु हो। गुरुले आफ्नो टिमलाई चाहिँ कसरी एकजुट बनाउने भन्ने कुरो चाहिँ गुरुले जान्नुपर्छ। विगतमा भएका कमी कमजोरी, चाहे तपाईँको टिम होस्, चाहे जुनियर टिम होस्, चाहे सिनियर टिम होस्, त्यहाँबाट थुप्रै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। सिक्नुभयो भने अगाडि बढ्न सजिलो हुन्छ। सिक्न चाहनु भएन भने त हारिन्छ पनि। लडाइँमा गइसके पछाडि जहिले पनि चाहे जतिसुकै ठुलो फौज होस्, जतिसुकै ठुलो हामीभन्दा माथिल्लो स्तरका टिम हुन्, जित्ने गरी सोच बनाएको हुनुपर्छ, जित्ने गरी रणनीति बनाएको हुनुपर्छ र अपोनेन्ट टिमलाई कसरी हाम्रो टिमका खेलाडीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो, त्यो कुराहरू राम्रो रणनीति बनाएको हुनुपर्छ। तपाईँहरूले बनाउनु भइरहेछ भन्ने विश्वास लिएका छौँ। हाम्रो अघि किरणजीले भनिहाल्नुभयो, सिनियर टिमको अस्ति भर्खरै उज्बेकिस्तानमा भएको हो। सिनियर दिदीहरूले धेरै राम्रो खेल खेलेको हो। त्यो त बहिनीहरूले विश्वास गर्नुहुन्छ, बहिनीहरूले मात्रै नभएर संसारले विश्वास गर्छ। त्यो फाइटिङ स्पिरिट टिममा हुनु पर्यो। टिम जहिले पनि फुटबलमा कहिले कहिले देखिन्छ क्या, चार पाँचजना बल त्यता मात्रै दिने, उता मात्रै दिने, उनीहरू मात्रै पास खेल्ने, राम्रो देखिएला, तर प्रतियोगिता जितिँदैन, म्याच जितिँदैन। टिमै राम्रो हुनु पर्यो। गोल हान्नेले म त गोल हान्ने हो भनेर घमण्ड नगरे हुन्छ। गोल हान्नेसम्म पुर्याउने तलदेखिको साथीहरूको सहयोग भइराखेको हुन्छ त्यसमा। त्यसैले गर्दाखेरि टिम भावना हुनु जरुरी छ। हामीले जित्नुपर्छ, जित्नुको लागि आएको हो, राष्ट्रको लागि जित्नुपर्छ, आफ्नो लागि पनि जित्नुपर्छ, टिमको लागि जित्नुपर्छ भन्ने भावना हुनुपर्छ। त्यसैले गर्दाखेरि एक एक क्षण, एक एक क्षण नगुमाई मेहनत गरेर खेल्नुहोस् तपाईँहरू। हामी सबैको तर्फबाट, सारा नेपालीको तर्फबाट, देशको प्रधानमन्त्रीको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। र म तपाईँहरूलाई के पनि सुझाव दिन चाहन्छु भने, तपाईँहरूले हेर्नुहुन्छ होला, तपाईँहरूको पनि विदेशी खेलाडीहरू मनपर्छ होला, हैन? विदेशी खेलाडीहरूको इन्टरभ्यू पनि हेर्नुहुन्छ होला, हेर्नुहोस्, सिक्नुहोस्। अघि अब यहाँ पत्रकार साथीहरूकै अगाडि पनि म पनि भन्छु, म पनि महासचिवले भन्नु खेलाडीहरूलाई भन्नुभयो, म पनि त्यति ऊ छुइनँ इन्टरभ्यूमा। के सोचेर बोलिरहेको हुन्छ होइन, टक्क यहाँदेखि घुसे शब्दहरू घुसेर नि त्यो यहाँको र यहाँको चाहिँ चट्ट ऊ हुन्छ क्या, काटिन्छ क्या, चुटिन्छ क्या, यहाँको र यहाँको तार चुटिन्छ क्या। त्यो चाहिँ पत्रकारहरूको व्यावसायिक धर्म हो क्या।